गर, भ्रष्टाचार बन्द गर, भ्रष्टाचार बन्द गर, गिरिबन्धु भुटानी शरणार्थी काण्ड छानबिन गर, गिरिबन्धु भुटानी शरणार्थी काण्ड छानबिन गर लगायत दर्जौं नारासहित भाद्र 1 गते युवा समूहले काठमाडौँमा प्रदर्शन गरेको छ। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद खारेज हुनुपर्ने लगायतका माग शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। प्रदर्शनका क्रममा युवाको समूह र प्रहरीबीच नयाँ बानेश्वरमा धक्लम धक्ला समेत भएको छ। निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनरत विद्यार्थीबीच युवाबीच धक्लम धक्ला भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि दफावार छलफल भइरहेको छ। विधेयकमा रहेको मुद्दा चलाउने अवधि, भ्रष्टाचारजन्य कसुरमा त्यस्तो कार्य भएको थाहा पाएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने प्रावधानमा सत्ताधारी दलहरूबीच नै गहिरो मतभेद देखिएको छ। यस्तै सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले निज त्यस्तो पदमा बहाल रहँदाका बखत भ्रष्टाचार गरेको रहेछ र त्यस्तो विषयमा यस ऐन बमोजिम तत्काल कारबाही हुन सक्ने रहेनछ भने निजले जुनसुकै बेहोराबाट अवकाश प्राप्त गरेको भए पनि अवकाश भएको मितिले 5 वर्षभित्र निज उप यस ऐन बमोजिम कारबाही गर्न र मुद्दा चलाउन बाध्य पर्ने छैन भन्ने विधेयकको प्रावधान पनि दलहरूबीच मतभेद बाँझिएको छ। प्रदर्शनकारीहरू काठमाडौँको विभिन्न ठाउँमा र्यालीसहित अगाडि बढिरहेको छ। उता एमालेका प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको व्यापक विरोध प्रदर्शन गरिएको छ र यी प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरी र आन्दोलनरत युवाबीच धक्लम धक्ला भएको हो। प्रदर्शनका क्रममा युवाको समूह र प्रहरीबीच नयाँ बानेश्वरमा धक्लम धक्ला भएको हो। प्रदर्शनसँगै आन्दोलनकारीहरूले गिरिबन्धु भुटानी शरणार्थी काण्ड छानबिन गर, भ्रष्टाचारी मुद्दाका 5 वर्ष हदम्याद खारिज गर, जनता लुट्न र युवा बेच्न बन्द गर जस्ता विभिन्न नाराहरू लगाउँदै अगाडि बढिरहेका छन्। आन्दोलनकारीहरूले अब बोल्छ नेपाल, अब बोल्छ नेपाल भन्ने ब्यानरसहित सभाको तयारी गरेको छ र सभा माइतीघर मण्डलामा हुने भएको छ र त्यसको तयारीमा लागेका छन्। अब बोल्छ नेपाल, अब बोल्छ नेपाल, भ्रष्टाचारी बन्द गर लगायत विभिन्न नारासहित सभा गर्दैछन् र यहाँ हजारौँको भिड लागेको छ। आन्दोलन उग्र रूप लिने अवस्थामा समेत रहेको देखिन्छ।